अहिले दानाबारी भन्ने लोकेसनमा जाँदैछौँ हामी चाहिँ राइड टु।
फुल जस्तै चिटिक्कै बस्यो माया भेट हुन बित्तिकै। भाउजू, आज हामी कहाँ जाँदैछौँ भन्नु त?
खै दानाबारी भन्छ।
उकालीमा पनि हजुर मोटर कुर्दो रहेछ, ड्राइभर दाइलाई सल महिना जाउँ ल जाउँ जाउँ रेलैमा। अहिले बाटो कस्तो थियो? भिड थियो कि राम्रो थियो?
अहिले आउँदाखेरि त उकालोमा त ठिकै थियो, अब झर्ने बेलामा चाहिँ के कसो हुने हो।
अहिले हाम्रो हाइकिङ त बाइकमा हाइकिङ, बाइकमा पनि हाइकिङ हुन्छ।
प्रो डेलिभरी गर्नु भनेको माथि गाइस दानाबारीसम्मको हाम्रो यात्रा हो। त्यहाँनिर गोप्रो डेलिभरी गर्नु भनेको बाटो खत्तम भएर नजाने भयो।
हिँड्नुपर्छ। आइ झन्नै लड्यो।
सोल्टिनीहरू बाइकमा सहरमा होला पिज्जा मोमो खाँदै, सोल्टी एक्लै जङ्गलमा गुन्द्रुकको ढिँडो र अचार खाँदै।
हेलो, अनि बाइक त तल छोड्नु पर्ने हो नि त।
राइड एकदम रमाइलो पनि भइरहेछ, दुःख पनि लागिरहेछ। धुलै धुलो खायो सब टोलीहरूले मलाई चाहिँ लास्टमा पारेर धुलै धुलो खुवायो। आम्मामा।
Hello everyone, welcome back to my channel again. फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ ब्लगमा। आज चाहिँ हामी टक्कसँगले जाँदैछौँ। हामी आज कहाँ जाँदैछौँ थाहा छैन, दानाबारी जाने भन्ने कुरा छ, तर बिचमा अर्कैतिर पनि जान सकिन्छ। आज चाहिँ हाम्रो हाइकिङ टोली छौँ, बब्बाल तरिकाले 9-10 जना टोली। आज हामी हाइकिङको लागि चाहिँ निस्किँदैछौँ घरबाट। अब म यहाँबाट प्रस्थान गर्न आँटेको छु र बाइक झिक्छु। बाइक झिके पश्चात चाहिँ अनि हामी टक्कसँगले हाइकिङ जानेछौँ। अब साथीभाइहरू भेटघाट हुन्छ भन्दै आजको भिडियो सुचारू गर्न चाहन्छु। आजको हाम्रो हाइकिङ यात्रा चाहिँ सुरु भइसकेको छ टक्कसँगले। अब कति बेला कहाँ गएर आउने हो थाहा छैन। हेलो, हामी अब यात्रा सुरु गरिसकेका छौँ। ठ्याक्क हामी अब हाइवेमा आइपुगिसकेका छौँ, आपगाछीको हाइवेमा। यहाँदेखि हामी बाटो क्रस गरिसक्यो। अब हामी फर्दर जर्नी अगाडि बढिरहेका छौँ। आज हामी तोकथुम्कीतिर जान्छौँ सायद। दानाबारीको हाम्रो हिजोको प्लानिङ थियो, तर आज हामी तोकथुम्की जाने पनि कुरा छ। अब हेरौँ कुन ठाउँ गइन्छ। तपाईँलाई हामी मेरो भिडियो, तपाईँले चाहिँ भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा। ट्याक्कै म तरहरा चोक आइपुगिहालेँ। हो।
हाल्नु न त।
अँ हाल्नु न।
यो हाल्नु।
बिग्रिने छ कि बा?
ल लुङ्गाज्यू, आजको हाम्रो हाइकिङ चाहिँ कहाँ गइँदैछ हामी भनिदिनु त सर्टकटमा।
हामी चाहिँ अहिले दानाबारी भन्ने लोकेसनमा जाँदैछौँ। हामी चाहिँ राइड टु कतिजना? 9 जना है।
9 जना।
ल
ल आज कस्तो हुन्छ होइन?
आजको यात्रा हेर्दै गर्नु होला होइन। हाम्रो भ्लग के अरे घुमन्ते यात्राको भ्लगमा चाहिँ हेर्नु होला है, के भेट गरौँला।
घुमन्ते यात्री भ्लग। अब दानाबारी लाग्यो। दानाबारीतिर कस्तो हुन्छ है। हामी आज 9 जनाको हाम्रो ग्रुप छौँ, दानाबारी जाँदैछौँ। अब हेरौँ, अब तरहराबाट सुरु भयो।
हाम्रो रेखाजीलाई नै बोल्न लाउन के छ?
हजुर।
लो भाउजू, आज हामी कहाँ जाँदैछौँ भन्नु त?
खै दानाबारी भन्छ।
कस्तो हुन्छ आजको चाहिँ?
अब रमाइलो हुन्छ होला नि।
रमाइलो हुन्छ कस्तो हुन्छ, के छ सपना कस्तो देख्नु भएको छ?
अब यत्रो झोला बोकेको छ, राम्रै देखेको छु।
ल ठिक छ।
आजको यात्रा सफलै।
तरहराबाट चाहिँ सुरु भइसकेको छ यात्रा। अब हामी दानाबारीतर्फ जाँदैछौँ। आजको हाम्रो हाइकिङ कस्तो हुन्छ थाहा छैन है। तपाईँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। हजुर
गयो भने कन्टेन्ट त खतरा।
हेरौँ, अब हामी कन्टेन्ट भन्दा पनि रमाइलो गर्नु हिँडेको। आओ बाइकको र्याली नै जस्तो छ त हौ आज त यहाँ त। भाइ पुरा।
बाइकको र्याली नै भए जस्तो छ त हौ यहाँ त।
ए बाइक त भइहाल्छ।
ओहो, हाम्रो हाइकिङको यात्रा सुरु भइसकेको छ बाइकबाट। अब हामी बाइक छोडेर फेरि हामी खतरा गरी हिँड्नेछौँ आज। आज हामीले 1000 क्यालोरी बर्न आउट गर्ने हाम्रो प्लानिङ छ। Let's see कस्तो हुन्छ। सुन्यौ भाइ, 1000 क्यालोरिज बर्न आउट गर्ने आज हाम्रो प्लानिङ छ क्या।
ल
हेर्नु कस्तो हुन्छ।
ठिक छ त।
अलिकति यहाँ बाटो बनाउँदैछ, अलिकति बाटो यहाँ बनाउनु बनाउनु आँटेको छ। अलमोस्ट अब सकिनु आँटेको छ। धरान र इटहरीको सडक खण्ड पिच हुनलाई थोरै बाँकी छ। फुल जस्तै चिटिकै बस्यो माया भेट हुन बित्तिकै। भाइ
फुल हेर्नु न यता पो ठिक छ।
कति राम्रो फुल फुलेछ। अब यो तिहारको बेला चाहिँ अलिक फुलेको थिएन, अहिले चाहिँ यस्तो दामी फुलेछ।
यो फुल त फेरि यहाँ त 3-4 महिनाभन्दा बेसी रहिरहन्छ हौ।
यो कुन फुल हो भाइ?
यो सानो खालको फुल रहेछ यो, हाइब्रिड भन्दा पनि सानो।
सानो सानो खालको त हो कि, तर कुन फुल भन्छ यसलाई?
नाम त थाहा छैन, पोत्रा फुल होला हौ यो।
कति राम्रो है।
अँ
आहा ए माया बस्यो एलै तिमी र हामीमा। ढकमक फुल फुल्यो। यो कुन फुल हो? सयपत्री। भाइ सयपत्री हो।
यही फुलको बारेमा पनि हामी यहाँ घर भिडियो एउटा बनायो भने भइहाल्छ।
ए हे, यो चाहिँ गाइस इन्डियाबाट लिएको बिउ अरे यो सयपत्रीको है। अनि यो चाहिँ एकदमसँगले 3-4 महिनासम्म चाहिँ रहन्छ। यो मैले अस्ति नै भिडियो यो खिचेको थिएँ। अनि यो फुल लगभग लगभग जस्तोको तस्तै छ, एकदम दामी तरिकाको फुल छ है गाइस। तर यो चाहिँ अलिक ठुलो हुँदैन रहेछ, सानो सानो हुने रहेछ होइन भाइ, के कसो?
हो हो
ओहो, एउटा गीत गाओस् न भाइ।
हो हो
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, उकालीमा पनि हजुर मोटर गोर्दो रहेछ, ड्राइभर दाइलाई सलाम हिँड जाउँ ल जाउँ जाउँ रेलैमा। आम्बो दामी दामी दामी।
डराउनु
ल गाइस, हामी चाहिँ धरान आइपुग्न आँटिसकेका छौँ। अहिले चाहिँ हामी विश्वकर्मा बाबाको मन्दिर आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ, यो चाहिँ विश्वकर्मा बाबाको मन्दिर हो, शनि मन्दिर को तिनकुनेमा आइसकेका छौँ, श्रीजङ्गा चोक।
बसहरू के हो यति लामो चेकिङ हो कि के हो यति लामो?
होइन हो, के पर हो, के पर हो, बसको त ताती भयो त हो, केही हरायो कि कसैको
यो भ्रमणको लागि सातवटा त खै त लाइन
कसैको केही हरायो होला क्या।
होला।
हामी चाहिँ ए माथिबाट सिधै आएको भए ठिक्क हुन्थ्यो नि, घुमिएछ क्या है। यहाँ रहेछ नि त बाटो, होइन उ त्यहाँ माथि छर्क्यो नि त यता। यो चाहिँ हो क्या। ओहो,
होइन,
काकीहरूको
यो लाइन होइन,
होइन,
ए होइन होइन, तल तल
के छ त्यहाँ? Thank you for visit भनेर लेखेको छ। अब हामी यहाँदेखि अगाडि ठ्याक्क आइपुग्यौँ हामी सुमनटारको ठ्याक्क दानाबारी जाने बाटोमा। ल पहिला यहाँ सानो काठे पुल थियो, अहिले ठ्याक्क पुल बनाइसकेको रहेछ। यो चाहिँ सेउती पुल हो गाइस। अब हामी अगाडि जाँदैछौँ
कता
पगरकोट तलतिर। ल यहाँ चाहिँ हामी ठ्याक्क आइपुग्यो है गाइस।
अब हाम्रो हाइकिङको थोरै थोरै मजा आउन थालिसकेको छ। हो आइपुग्यो पुलमा नि त होइन, माथि त पुग्नु पर्यो नि त। लु हिँड्नु, अगाडि हिँड्नु। ल हाम्रो टोलीहरू गइसक्यो अगाडि, उकालो छ बाटो है। बबाल तरिकाले हाम्रो टोलीहरू अगाडि जाँदैछ, तपाईँले देख्न सक्नुहुन्छ है। लाग्यो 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 है लाग्यो बबाल तरिकाले हाम्रो हाइकिङको टोली लाग्यो उकालो टोली। हेलो, हाइकिङको टोली लाग्यो है उकालो, निकै उकालो उकालो रहेछ है। बबाल तरिकाले लाग्यो hiking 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 hiking.
त्यता पुग्नु छ
ममा
के छोडिदिनु भयो
छेउमै छेउमै छोडिदिएँ। हो गयो, हिँड्दै गयो केटो। बबाल तरिकाले हाम्रो हाइकिङ त बाइकमा हाइकिङ, बाइकमा पनि हाइकिङ हुन्छ, बाइकमा पनि हाइकिङ हुन्छ। बबाल तरिकाले हाम्रो दानाबारीको हाइकिङ हुँदैछ आज। हेलो, ओहो मजा रहेछ हौ ठाउँहरू त। होइन हौ, यता पो जग्गा किन्नुपर्छ है के हो गाँठे, ठाउँ त राम्रो रहेछ त नि। आम्बो बबाल रहेछ नि त ठाउँ त। मामु हाम्रो हाइकिङको टोलीहरू बबाल तरिकाले होइन अगाडि हिँडिरहनु भएको छ। अब ठ्याक्क पिच चाहिँ सकियो, अब ग्राभेल आयो। ग्राभेलमा चाहिँ बी केयरफुल हुने हो, ठिक्क तरिकाले कुदाउने हो। अब स्कुटीहरू जाँदैछ भने त अभियसली बाइक पनि गइहाल्छ, टेन्सनै भएन। तर बाटो चाहिँ कच्चा रहेछ, मजा आएन, मजा आएन अघि जस्तो होइन, पिच जस्तो त मजा नआउने रहेछ नि त है कच्चीमा। हो हाइकिङको मजा यही हो। हाइकिङ भनेको यही हो। हाइकिङ भनेको यही हो। ओ गाह्रो छ, गाह्रो छ। कस्तो लागिरहेछ आज भनिदिनु?
एकदम राम्रो दाजु।
अहिले बाटो कस्तो थियो? भिड थियो कि राम्रो थियो?
अहिले आउँदाखेरि त उकालोमा त ठिकै थियो, अब झर्ने बेलामा चाहिँ के कसो हुने हो।
झर्ने बेलामा चाहिँ बिस्तारै झर्ने हो, दुइटै ब्रेक बिस्तारै लाउँदै झर्ने हो। लु let's go. यस्तो दामी फुल फुलेको रहेछ है, ढक्कमक्क तरिकाले फुल फुलेको छ। ए भाइले खतम गर्यो यार, के अरे डेलिभरी सामान दाजु छिटै हुन्छ जाउँ भनेर आएको, बाटो भुलेर खत्तम।
गाइज यहाँनिर म चाहिँ आज गोप्रो डेलिभरी गर्नु भनेको माथि। गाइज दानाबारीसम्मको हाम्रो यात्रा हो, त्यहाँनिर गोप्रो डेलिभरी गर्नु भनेको बाटो खत्तम भएर नजाने भयो। अब यतापट्टिबाट हिँडेर जानु पर्ला, अझै 2 घन्टा 3 घन्टा लाग्छ होला।
आज मेरो भाइले बोल्नु पनि आज अल्छी अल्छी गरेछ, दानाबारी दानाबारी भन्दै मलाई लिएर चाहिँ खत्तम गर्यो कि केटोले। ल पत्रङबारीबाट अगाडि लाग्यो हाम्रो आजको यात्रा चाहिँ दानाबारीसम्मको छ। बाटो ठिकै छ यस्तो यतिको बब्बाल तरिकाले लाग्यो उकालो। आयो हो, आयो आयो आयो, राम्रो रहेछ त बाटो उताभन्दा त होइन। आयो गुटुङ टुङ टुङ आयो है। बाटो त बब्बाल रमाइलो रहेछ नि त, यतिको बाटो त दामी हो त। यतिको बाटो पाइयो भने त ठिक छ त, पल्लोपट्टिको भन्दा त सजिलो हो नि होइन। ए धेरै सजिलो नि। बब्बाल आयो आयो आयो, हाइकिङ टोली आयो। आयो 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 हाम्रो हाइकिङ टोली। पिच फेरि आएछ है के हो पिच। भेटैमा भयो सल्टिने ज्यू गर्ने नमस्कार। हेलो हेलो, बाटो खतरा छ। अब हिँड्नुपर्छ है, हिँड्नुपर्छ हौ, हिँड्नुपर्छ हिँड्नुपर्छ। आइ झन्डै लड्यो झर त।
नछोड्ने यो भेलाले गर्दा नि।
राखेर जानुपर्छ क्या, यतातिर चाहिँ राखेर जानुपर्छ क्या। बाटो चाहिँ खतरा रहेछ अलि मासतिर है। हामी साथीहरूलाई भेटिसक्यो। कहाँ धान लड्यो त। हेलो, अनि बाइक त तल छोड्नु पर्ने हो नि त, यो किन रोक्नु भएको मलाई? ल बिस्तारै आएको नि। कस्तो छ, गाह्रो छ?
गाह्रो छ। भरे चाहिँ तल पुऱ्याउँदै लिनु आउँदै जानुपर्छ है दाजु।
ल जाउँ न। हजुर
तल पुऱ्याउँदै लिनु आउँदै जानुपर्छ है।
उयो यति मात्रै त हो नि, ऊ त्यति।
मन्नी पछि यति अरे।
म तल पिच छोडेपछि त्यहीँ गाडी राखेर आउँ भनेर सोचेको क्या। बाइक यस्तो तातिएछ, यस्तो कुलर दिँदैछ है, आमामामा स्वाँ गरेर पुरा तातेछ मेरो बाइक है, स्वाँ गरेर यस्तो आवाज आउँदैछ। सुन्नु त गाइस, डर लाग्यो भन्दै हुनुहुन्छ, तर डर नलागी हाँक्नुहोस्, बिस्तारै जाने हो। बिस्तारै लड्दा केही नहुने खालको गरी लड्नु के अरे हाँक्ने हो होइन, बिस्तारै आनन्दले, स्पिडले नकुदाउनु।
भरे चाहिँ म ओह्रालोमा सकिनँ भने पुऱ्याउँदै।
ठिक छ त, ओह्रालोमा सकेन भने हामी ऊ तल गएर फेरि दुईजना आउँछौँ, अनि एकजनाले बाइक लाने हो। अस्ति त्यस्तै गरेको भोजपुर जाँदाखेरि। त्यो तरिकाले बसिरहेछ, के सोल्टिनलाई पर्खेको हो कि?
हो नि हो सोल्टिनी, एक्लै छु जङ्गलमा।
के गर्नु गाह्रो छ।
के गर्नु गाह्रो छ है।
हो, सोल्टिनीहरू बाइकमा सहरमा होला, पिज्जा मोमो खाँदै, सोल्टी एक्लै जङ्गलमा गुन्द्रुकको ढिँडो र अचार खाँदै गाह्रो छ।
ल सोल्टिनीहरूको लागि
यो चाहिँ मलाई भनिदिनु ल। ल दाजु
ओके छ त।
यहाँ आउनु न।
ल हाम्रो के छ आज, अब यहीँ बस्ने हो कि जाने हो कि अब अलिकति एक स्टेप अगाडि बढाउँ होला होइन। बाटो कहिले नहिँडेको र अलिक उयो भएको हो, नभए त यतिको बाटो त कुदाइराख्ने नै हो। ओहो बाटो चाहिँ खतरा हो के, हाइकिङ हिँडेको बाइकको यो जस्तो भयो त हौ, के भन्छ हौ, राइडिङ जस्तो भयो त हौ हाइकिङ चाहिँ हाम्रो त। है बब्बाल तरिकाको बाटो यस्तो छ, हिँडाइराख्नेहरूले त हिँडाउँछ नि त बाटो। ओइ अनि रमिते दाइ त कहाँ छ त नि? हो ओइ हो हो बाटो साह्रै अप्ठ्यारो रहेछ। बब्बाल रमाइलो चाहिँ रमाइलो हुन्छ नि। ओ यहाँ घर आइपुगेछ त। हाइकिङको बाटो खै दानाबारीको बाटो। यहाँ माथि राखिराख्दा हुन्छ त बाइक? अँ त्यही त, यहाँ माथि राखिराखौँ न।
गइसक्यो एकजना अनि
जरो
अनि सुरजहरू गइसक्यो।
आउँछ नि, फोन गर्नु त। माथि छ त ठाउँ, यहाँ राखिराखौँ न, यहाँ राखिराखौँ बाइक। आइपुगिहाल्यो।
बसिरहेको थियो अनि हामी यता आएपछि मात्रै फेरि फोन गरेर आउनुभएको।
ठ्याक्क हामी चाहिँ अहिले कोप्चेमा आइसकेको छौँ, कोप्चे होइन।
कोप्चे अरे।
अनि हामी चाहिँ यहाँ टक्क रेस्ट गरिराखेको छौँ। हामीले चाहिँ दुई तिनचोटि बाइक लडाइएन, बहिनीले पनि लडाउनु भएन, मैले पनि लडाइनँ, अनि हाम्रो लुङ्गा दाइले पनि लडाउनु भएन, कसैले लडाउनु भएन, झन्डै झन्डै मात्रै लड्यो।
झन्डै झन्डै त लडाएको।
आयो दुईटा मान्छेहरू बल्ल आयो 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 आयो, खतरा गुटुङ टुङ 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 है। अब हामी ठ्याक्क यहाँबाट ल ल welcome छ, welcome छ हाम्रो बहिनी र भाइलाई हाम्रो क्लबमा होइन। अब ठ्याक्क हामी यहाँ आइसकेको छौँ कोप्चेमा। अब कोप्चे चाहिँ यस्तो रहेछ है, यहाँबाट आधी धरान चाहिँ देखिँदो रहेछ गाइस। त्यस पछाडि हामी चाहिँ अब जाने भनेको माथि हो, त्यो झन्डे डाँडामा हो, झन्डामा, त्यो चाहिँ दानाबारी भन्दो रहेछ। भाइले सोधिहाल्नु पर्यो, how you feeling today?
Very bad.
Very bad, why?
खुसी लागिरहेछ जे होस्।
कस्तो भइरहेछ आज, के अरे आजको राइडिङ कस्तो भइरहेछ?
धुलै धुलो खाइयो, तपाईँहरूले देखिरहनु भएको छ होला। आजको राइड एकदम रमाइलो पनि भइरहेछ, दुःख पनि लागिरहेछ। धुलै धुलो खायो, सब टोलीहरूले मलाई चाहिँ लास्टमा पारेर धुलै धुलो खुवायो। आम्मामा।
आजको मेरो यो पहिलो भ्लग तपाईँलाई हाइकिङको यहीँ बन्द गर्दछु र तपाईँलाई फेरि दोस्रो भ्लगमा स्वागत गर्दै दोस्रो भ्लगतिर तपाईँलाई लान चाहन्छु।